शासकले सनकमा मान्छेमाथि शासन गर्ने होइन, तिनको व्यापार हो नि, आउँछन् दर्ता हुन्छन् सोसल प्लेटफर्म। हिजो के भ्रम सिर्जना गरिरहेको थियो? शर्मा काजी र थापा काजीले बबालै झिकेका थिए। आज त्यो उत्खनन गरेर देखाइदिनु पर्यो। हिजो बोलेका चिजहरू ल्याइदिनु त एकचोटि, मलाई नि हेर्न हेरौँ हेरौँ लागिरहेछ। हिजो चाहिँ कम्युनिस्ट पार्टीले तानाशाही लाद्न खोज्यो, उत्तर कोरिया बनायो। आज चाहिँ लन्डन बन्यो कि न्युयोर्क बन्यो कि टोकियो बन्यो कि के बन्यो, दिल्ली बन्यो कि के बन्यो, आज के बन्यो? हाम्रो मिडिया धराशायी हुने, पैसा जति अर्काले लैजाने, त्यसले ट्याक्स तिर्न नपर्ने, ट्याक्स तिर्नुपर्छ पर्दैन। टिकटकले 50 अर्ब लैजान्छ, नेटफ्लिक्सले 13 अर्ब लग्यो। कानुन चाहिन्छ, जवाफदेहिता त्यहाँबाट हुन्छ। बोल्न पाइन्छ, लेख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, बदनाम गर्न, समाज भड्काउन, भ्रामक कुराहरू, ओभरलोडेड इन्फर्मेसनहरू दिन पाइँदैन भने त्यति हो। गभर्न गर्ने कानुनले हो, शासकहरूले होइन। शासकले सनकमा मान्छेमाथि शासन गर्ने होइन, कानुनले शासन गर्ने हो। डेमोक्रेसीको मूल मर्म यो हो। खतरामा के पर्यो भन्दा आलोचना भएपछि खतरामा पर्यो। अब सरकार त यस्तै छ, सरकारको के कुरा गर्ने? यो सरकारको कुरा गरेर कामै छैन। यसले जन्माउन सक्ने र गर्न सक्ने विकास भनेको कुखुराले चल्ला कोराल्या जस्तो गाउँ व्यापक हल्ला गरेर साँची यत्रा मिडिया साथीहरू हुन्छ। तपाईँहरूको मण्डलाको कार्यक्रम कहिले हो? रुनी होइन त्यहाँ गएर बाबुआमा बित्या दिनमा छाती पिटेर रोए जस्तो क्वाँ क्वाँ रुनी होइन। खोइ त आइसक्यो त त्यो हिजोको तानाशाही विधेयक आइसक्यो अरे। अहिले हिजो कानुन बनाएर नियमन गर्छु भन्दा भएन, अहिले निर्देशिका जारी गरेर शासन गर्न पाइन्छ। निर्देशिका कानुन होइन, कानुन चाहिन्छ, जवाफदेहिता त्यहाँबाट हुन्छ। बोल्न पाइन्छ, लेख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, बदनाम गर्न, समाज भड्काउन, भ्रामक कुराहरू, ओभरलोडेड इन्फर्मेसनहरू दिन पाइँदैन भने त्यति हो। अर्को पनि छ कुरा, यसको 3-4वटा पाटा थिए। हाम्रो मिडिया धराशायी हुने, पैसा जति अर्काले लैजाने, त्यसले ट्याक्स तिर्न नपर्ने, ट्याक्स तिर्नुपर्छ पर्दैन। टिकटकले 50 अर्ब लैजान्छ, नेटफ्लिक्सले 13 अर्ब लग्यो। नेटफ्लिक्सले यहाँ पैसा तिर्यो, बाटो बनेन, अनि ट्याक्स पनि नतिरेर व्यापार गर्न दिएर उपभोक्ता बजार बनाएपछि तिनको व्यापार हो नि, आउँछन् दर्ता हुन्छन् सोसल प्लेटफर्म। हिजो के भ्रम सिर्जना गरिरहेको थियो? शर्मा काजी र थापा काजीले बबालै झिकेका थिए। आज त्यो उत्खनन गरेर देखाइदिनु पर्यो। हिजो बोलेका चिजहरू ल्याइदिनु त एकचोटि, मलाई नि हेर्न हेरौँ हेरौँ लागिरहेछ। मलाई पनि कहिलेकाहीँ नोस्टाल्जियाको भूतले सताउँछ, हेरौँ हेरौँ लागिरहेछ त्यो चिज क्या, खोजौँ खोजौँ जस्तो लागिरहेछ। 4 वर्ष अगाडि अहिलेको गठबन्धनका आम नेताहरूले सोसल साइट नियमनसँग सम्बन्धित, मिडिया काउन्सिलसित सम्बन्धित, सूचना प्रविधि एक्टसित सम्बन्धित र आम सञ्चार माध्यमसँग सम्बन्धित 4वटा कानुन बनाउने बेलामा के गर्नुभएको थियो? उत्पात, आगो बालेर बसी खप्नु थिएन। आज हिजो के भयो? हिजो चाहिँ कम्युनिस्ट पार्टीले तानाशाही लाद्न खोज्यो, उत्तर कोरिया बनायो, यही हिजो त्यही कुरा ल्याउँदा आज चाहिँ लन्डन बन्यो कि न्युयोर्क बन्यो कि टोकियो बन्यो कि के बन्यो, दिल्ली बन्यो कि के बन्यो, आज के बन्यो? त्यो कानुन त्यही कानुन त्यही कुरा हो, बन्यो के? एउटा कुरा छैन त्यहाँ। के छैन भन्दा अदालत जान पाउने हक छिनेर लिएर आएको छ भने चाहिँ तजबिजी अधिकार राखियो नि त। मान्छेले अन्तिम न्याय निरूपण गर्ने ठाउँ अदालत हो नि। अदालत चाहिँ जान नपाउने, बाँकी कुरा सबै तजबिजमा गर्ने कुरो चाहिँ डेमोक्रेसी भयो, सुपर डेमोक्रेसी यसलाई भन्छन्। अनि अहिले त हराए, किनभने हिजो मन नपरेको कानुन होइन रहेछ, मन नपरेको केपी ओलीको अनुहार र उसले गरेको काम रहेछ। उसको कामले देशमा हरेक क्षेत्रमा सुशासन स्थापना हुने, हरेक क्षेत्रमा एउटा प्रगति हुने, आर्थिक गतिविधि बलियो हुने, सबै मिडियालाई राम्रो थियो नि त। भ्रामक विज्ञापनहरू मात्रै पनि फेसबुक, ट्विटर ऐसा तैसामा गयो भने हुन्छ के? आम्दानी कसो घट्छ? गोकुल बास्कोटाको घट्थ्यो, केपी ओलीको घट्थ्यो कि डन टाइकुन मिडियाको घट्थ्यो? अहिले मिडियाप्रति विश्वास किन छैन भने हिजो त्यही कुरा गलत भयो, आज त्यो कुरा गलत भयो कि सही भयो, मिडिया किन बोल्दैन त? के भयो? आज आरती धुपधुवार आनन्दले गोविन्द भजनम गर्ने बिहानै बेलुका, त्यही हो कुरा। यसरी त हुँदैन होला। र हामीलाई पिपल पाते राजनीति गर्नु छैन। यसको तात्पर्य यो होइन कि म स्पष्ट रूपमा भन्न चाहन्छु, सरकारले लिएर आएको कुरा ठिकै छ, तर हाम्रो भनाइ के छ भने कानुन बनाऊ, कानुन बनाऊ। गभर्न गर्ने कानुनले हो, शासकहरूले होइन। शासकले सनकमा मान्छेमाथि शासन गर्ने होइन, कानुनले शासन गर्ने हो। डेमोक्रेसीको मूल मर्म यो हो। यही कुरा हो हामीले लानुपर्ने। देश बनाउँदैन भन्ने कुरा कहाँबाट थाहा हुन्छ भने म सोध्न चाहन्छु, केही साथीहरू छन् हिजो नेकपा एमालेको सरकार हुँदा भयङ्कर विरोधमा मात्रै रमाउने साथीहरू आज तिनले के भनेका थिए हिजो? हामीलाई कुरा गर्ने छुट होइन, हामीलाई काम गर्ने फुर्सद छैन। आज काम देखिया छ। कहाँ के भएको छ? केही भएको छ? जे जहाँ छोड्या हो हिजो त्यो त्यहीँ छ। आर्थिक स्थिति तबाह छ, प्रशासनिक बेहाल छ, शान्ति सुरक्षा खत्तम भएको छ, जम्मैतिर राजनीतिकरण छ। हुँदा हुँदा भूकम्प पीडितलाई लगाएमा समेत उही नोस्टाल्जियाको भूतले सताएका गुरिल्लाहरू मान्छे ट्रक खोसेर कता कता पुर्याएर लैजान्छन्। यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि न्याय हुन्छ, यस्तो पनि सरकार हुन्छ। पीडितहरू पार्टीका होइनन् नि, पीडितहरू पीडित जनता हुन्। जो पीडित छ उसले राहत पाउनु पर्दछ, त्यो त पाएको छैन। अब पुनर्निर्माणको कुरा के गरी गर्दो रहेछ हेर्न छ हामीले। हामीले त हिजो कति घर बनायौँ सम्झिनुहोस्, 3 लाख रुपियाँ दिएर उनीहरूको आत्मविश्वास बढाएको हो हामीले। 3 लाख रुपियाँले घर बन्थ्यो बन्दैन थियो, तर जनताको आत्मविश्वास बढाएको। हिजो झुप्रो बनाउँदा जनताले सरकारसित सुक्को ल्याएको थिएन, तर सरकारले 3 लाख रुपियाँ दिन्छु भनेपछि मान्छेले सुरक्षित घर बनाउन थाले। एउटा वातावरण निर्माण गर्ने कुरा हो राजनीतिक पार्टीले। राज्यको स्रोत र साधन पीडितहरूका निम्ति लगानी गर्ने हो, त्यता छ, त्यता ध्यान छ छैन। राजतन्त्रवादीहरूलाई मेरो एउटा सानो चुनौती छ, 2/3 लिएर आऊ लैजाऊ न त, सक्छौ त? यो संविधान त 3/3 भन्दा बढीको आसपास 99%ले मतदान गरेर जारी भएको संविधान हो। जनमत सङ्ग्रह गरेर उहिले भइसक्यो जनमत सङ्ग्रह, कतिचोटि गर्ने? नो गणतन्त्र, रिपब्लिकन हाम्रो रोजाइ हो, यही हो नि कुरा हाम्रो। नेपालमा राजतन्त्र कहिल्यै फर्किँदैन, यसकारण फर्किँदैन कि अब तपाईँ पैसा नभए पनि चौरी जानको निम्ति ऋण काट्नुहोस् कि जेसुकै गर्नुहोस्, तर तपाईँ यहाँबाट पैदल यात्रा चौरी जानुहुन्न। जानुहुन्छ? को जानुहुन्छ ल भन्नुहोस्? तपाईँ चौरी पैदल यात्रा यहाँबाट जान्छु कुनै विशेष अभियान घोषणा गरेर भन्दा बाहेक रहरले ढाक्रे बनेर पसिना काटेर दोलालघाटबाट 8 घन्टाको बाटो उकालो र ओह्राली गरेर तपाईँ जान तयार हो? तपाईँ त्यसरी जान तयार हो भने लावण्य देशको राजा फर्केला। यदि तपाईँ त्यहाँ जानुहुन्न भने राजतन्त्र कसले फर्काउँछ? तपाईँले फर्काउँछ, मैले फर्काउँछ। अनि एउटा पार्टीको बुइ चढेर सक्छन् राजतन्त्रवादीहरूलाई? मेरो एउटा सानो चुनौती छ, 2/3 लिएर आऊ लैजाऊ न त, सक्छौ त? यो संविधान त 3/3 भन्दा बढीको आसपास 99%ले मतदान गरेर जारी भएको संविधान हो। जनमत सङ्ग्रह गरेर उहिले भइसक्यो जनमत सङ्ग्रह, कतिचोटि गर्ने? नो गणतन्त्र, रिपब्लिकन हाम्रो रोजाइ हो, यही हो नि कुरा हाम्रो। नेपालमा राजतन्त्र कहिल्यै फर्किँदैन, यसकारण फर्किँदैन कि अब तपाईँ पैसा नभए पनि चौरी जानको निम्ति ऋण काट्नुहोस् कि जेसुकै गर्नुहोस्, तर तपाईँ यहाँबाट पैदल यात्रा चौरी जानुहुन्न। जानुहुन्छ? को जानुहुन्छ ल भन्नुहोस्? तपाईँ चौरी पैदल यात्रा यहाँबाट जान्छु कुनै विशेष अभियान घोषणा गरेर भन्दा बाहेक रहरले ढाक्रे बनेर पसिना काटेर दोलालघाटबाट 8 घन्टाको बाटो उकालो र ओह्राली गरेर तपाईँ जान तयार हो? तपाईँ त्यसरी जान तयार हो भने लावण्य देशको राजा फर्केला। यदि तपाईँ त्यहाँ जानुहुन्न भने राजतन्त्र कसले फर्काउँछ? तपाईँले फर्काउँछ, मैले फर्काउँछ। अनि एउटा पार्टीको बुइ चढेर सक्छन्? सबका साझा हुनेले त सबैको बलमा हुने होला नि त। अब कसैले मानेकै छैन, के माने मान, नमाने के अरे मे तेरा मेहमान भने जस्तो गरेर हिजो थिएँ हो। त्यही भएर नोस्टल्जियामा राजतन्त्र पनि, राजतन्त्र हिजोको राजतन्त्रका मान्छेहरू पनि लागेका छ। सिम्पल छ कुरा। हिजो गणतन्त्र स्थापना गर्दा हामीले रगत बगाएका हौँ। काभ्रे जिल्लाकै कुरा गर्दा तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यो विभिन्न कालखण्डको छोड्नुहोस्, 62-63को जनआन्दोलन र 46 सालको जनआन्दोलनको मात्रै कुरा गर्नुहोस्। अरू लोकतान्त्रिक प्रक्रियाको निम्ति ठिक बाटोबाट वा बेठिक बाटोबाट जताबाट भए पनि परिवर्तनको निम्ति सङ्घर्ष गर्नेको लामो सूचीमा म जान चाहन्न, तर साझा र संयुक्त आन्दोलनमा पनि मारिनेहरूको सङ्ख्या कति छ? भीमसेन दाहाल कहाँको? पोखरामा मारिने। सगुन ताम्राकार कहाँको? बनेपाको भीमसेन दाहाल। सगुन ताम्राकार पनौतीको, मारिया छैनन्। अस्ति फेरि मुकेश कायस्थ त्यसै सन्दर्भमा गोली लगाएर जिउँदो शहीद जस्तै बसेर कैयौँ वर्ष यत्तिकै बिताएर उहाँको जीवन समाप्त हुन पुग्यो। लोकतन्त्रले रगत बगाउने पर्ने गरेका छैन। राजतन्त्रवादीहरूलाई मेरो एउटा सानो चुनौती छ। वादी त को छ र? राजाभन्दा बढी राजतन्त्रवादी भएका छन् आफ्नो पार्टी टिकाउन। जनताले अरू भनेर पत्याउँदैनन्। त्यो पुरानो नोस्टाल्जियामा रुङ्ने पङ्क्तिलाई पत्याउनका निम्ति त्यो भने 2/3 लिएर आऊ, लैजाऊ न त, सक्छौ त? यो संविधान त 3/3 भन्दा बढीको आसपास 99%ले मतदान गरेर जारी भएको संविधान हो। के भन्छन्? के गरौँ रे? जनमत सङ्ग्रह गरौँ। उहिले भइसक्यो जनमत सङ्ग्रह, कतिचोटि गर्ने? नो गणतन्त्र, रिपब्लिकन हाम्रो रोजाइ हो, यही हो नि कुरा हाम्रो। फेरि उहाँको पार्टी भने होइन है, त्यो चाहिँ फेरि कट्टरपन्थी कन्जर्भेटिभ हो उताको चाहिँ। गणतन्त्र हाम्रो रोजाइ हो, त्यसका निम्ति हामी लाग्यौँ। तर लोकतन्त्रले व्यक्तिहरूलाई वा पार्टीका कमजोरीहरूलाई करेक्सन गर्ने क्षमता, तागत, हैसियत र अवसर आम नागरिकलाई दिन्छ। राजतन्त्रले यो करेक्सन गर भनेर कहिले अवसर दियो? मैले गरेको काम ठिक छ कि छैन भनेर राजतन्त्रले कहिले कुनै काम गर्यो? एउटा जनमत सङ्ग्रह गरे, त्यो पनि नेपालको वंशखाप बनाएर उसैलाई जिताएर धाँधली गरेर गरे होइन। त्यहीमा पनि त कति विद्यार्थीले जीवन गुमाउनु पर्यो, यी खालका कुराहरू पनि भए। त्यसो भएको हुनाले हामी अतीतमा होइन भविष्यमा विश्वास गर्दछौँ। त्यो विश्वास दिलाउने काम तपाईँहरूको हुन्छ। मति बिग्रिने भइसकेपछि के हुन्छ भने हिजोको कुरा सम्झेर आज मुरमुरिन्छ र रन्थनिन्छ। म तपाईँहरू सबैलाई भन्छु, हिजो हाम्रा पुर्खाहरूले योभन्दा अप्ठ्यारो सामना गरेका थिए, त्यहाँबाट आज हामी यहाँ आइपुग्यौँ। हिजोभन्दा आज प्रगति हो र आज हामी जे गर्दैछौँ, आज तपाईँ के गर्दै हुनुहुन्छ, आज तपाईँले गरिरहेको काममा केन्द्रीकृत हुनुहोस्। आज तपाईँको दायित्व र तपाईँको जिम्मेवारी पुरा गर्न तपाईँहरू सक्रिय बन्नुहोस्। एक बारको जुनीमा पटक पटक जुनी दान आउँदैन नि। तपाईँ सबभन्दा सक्रिय वर्तमानमा हुनुहोस् र भोलिको निम्ति तपाईँले के गर्नुपर्छ भन्ने कुराको बाटो देखाउनुहोस्, दृष्टिकोण बनाउनुहोस्, भोलिको पुस्तालाई बाटो देखाउनुहोस्, आफ्नो पनि बाँकी जीवनको गतिशीलता र प्रगतिको निम्ति अगाडि बढ्नुहोस्। हिजो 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 भन्यो भने हामी अतीतको भूतले सताइएका दुखी आत्माहरूको पार्टी हामी निर्माण गर्न चाहन्नौँ। भविष्यप्रति आशावादी भएको यो देश बदल्न सकिन्छ र जनताको साथमा, युवाको साथमा, महिलाको साथमा, किसान र मजदुरको साथमा हामीले यो देश बदल्नुपर्छ भन्ने सङ्कल्प लिएर, उद्देश्य बोकेर समाजवाद निर्माण गर्ने दृष्टिकोणसहित अगाडि बढेको पार्टी हुनाले जिन्दगीका उकाली ओह्रालीहरूमा हार र जित हुन्छ। ती हार र जितहरूबाट हामीले शिक्षा लिने हो र भोलिको बाटो तय गर्ने हो, समीक्षा गर्ने हो, तर निराश हुने होइन, कमजोर हुने होइन। म तपाईँहरूलाई बताउन चाहन्छु, एमाले नै त्यो पार्टी हो जसले हिजो मौका पाउँदा पनि असाध्यै राम्रो काम गरेको छ। आज पनि एमाले यो देशको एक्लो देशभक्तिको तागत हो, न्याय निरूपणको तागत हो, सही दिशा निर्देश गर्ने राष्ट्रिय तागत र शक्ति हो र यो देशको समग्र सामग्रिक नेतृत्व गर्ने विकासको, समृद्धिको, न्यायको, समानताको, प्रगतिको र यो देश बनाउन सकिन्छ भनेर दृढ इच्छा शक्ति बोकेको एउटै पार्टी नेपालमा छ, त्यो नेकपा एमाले हो। एउटा पात कुन चाहिँले कहाँ गीत गायो, राजतन्त्र के रे के के राजतन्त्रको प्रेत जगाउँछु भनेर, थोडा जोगिन्छ राजतन्त्रको प्रेत, बिउतेर आउँछ, आउनेवाला छैन। मान्छे स्वरै कल्पनामा बसेका छन्। म बताउँ, राजाको पिरियडमा तपाईँ हामी यति जम्मा हुन पाइन्थ्यो? कति ठाउँ अनुमति लिनु पर्थ्यो? राजाको सम्पूर्ण सत्ता हुँदा देशमा रामराज्य थियो कि मिडिया सबै बन्द थियो? राजनीतिक गतिविधि सबै सम्पूर्ण सत्ता क्याप्चर गरेर सबै थोक लिन्छु भन्दाखेरि सबै थोक गुमेको होइन। के थियो त? बाटाघाटा यति नै बनेका थिए, पुल पुलेसा यति थिए, स्कुल कलेज यति थिए, हस्पिटलहरू यति थिए। राजनीतिलाई दिशा दिने ठाउँमा नागरिकको भूमिका सम्पूर्ण वर्गको, सम्पूर्ण समुदायको, आज विभिन्न समुदायहरू छन् नि, समावेशिताको मूलभूत रूपमा समावेशिताको यति शक्तिशाली आधार निर्माण भएको थियो? थिएन। नागरिकले देश बनाउने कुराको फैसला गर्ने अधिकार थियो? थिएन। बक्सिस हुन्थ्यो, निगाह हुन्थ्यो, धनुषटङ्कार हुनुपर्थ्यो। आज निर्धक्कसित आफ्ना कुरा मान्छेले बोल्न पाएका छन्। यो अवस्था लिएर आउने तागत हो यो, यसका निम्ति अगुवाई गर्ने तागत हो यो। र देशभक्तिको पनि भनौँ, महाकालीमा भारतीय सेना कहिले बसेको? इतिहास उखेल्ने र उत्खनन गर्ने हो भने कुन बेला बसेको? चुच्चे नक्सा कति वर्ष गायब भएर कति वर्षपछि हामीले नक्सा नेपाली जनताको आजको पुस्तकालय यो पनि नेपाल हो भनेर चिनाएको, हक दाबी गरेको। आज हाम्रो भूमिमा अर्को आउँदा, अर्को देशको प्रधानमन्त्री आउँदा न स्वागत, न सत्कार, न अनुमति। के तीर्थयात्री आएको हो त? कोही बोलेन, तर नेकपा एमाले बोलिरहेको छ। त्यो।